पूर्वराजाप्रति प्रमुख राजनीतिक दल सशङ्कित, संवैधानिक दायराभित्र रहन ओली, देउवा र दाहालको चेतावनी। प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँडमा पुनरावलोकन, संघ र प्रदेशको रोयल्टी घट्यो, स्थानीय तहको बढ्यो। नेपालमा उत्पादित चिया निर्यात सहज नहुँदा किसान मर्कामा, उत्पादन प्रवर्धन गर्ने प्रभावकारी नीतिगत व्यवस्था नहुँदा बजारीकरणमा चुनौती। रुसले युक्रेनमा आक्रमण गर्दा कम्तीमा 23 जनाको मृत्यु, रुसमाथि कडा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। र टी–२० विश्वकप छनौटलाई प्राथमिकतामा राख्दै क्यानद्वारा सन् 2025 का लागि वार्षिक क्यालेण्डर सार्वजनिक, 10 महिनामा राष्ट्रिय पुरुष क्रिकेट टोलीले 12वटा प्रतियोगिता खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
सत्तापक्ष कंग्रेस एमाले र प्रतिपक्ष माओवादीले पूर्व राजा ज्ञानेन्द्र शाहले अराजक गतिविधि गरे त्यसको प्रतिवाद गर्ने चेतावनी दिएका छन्। प्रमुख तीन दलका शीर्ष नेताहरूले पूर्व राजा शाहलाई जबरजस्ती गर्न खोजे सह्य नहुने चेतावनी दिएका हुन्। उनीहरूले पूर्व राजा शाहलाई संविधानभित्र रहन पनि आग्रह गरेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै राजावादीले अराजकता मचाएर राष्ट्रिय एकतामा भाँजो हाल्न खोजेको आरोप लगाउनुभयो। तराई मधेस जागरण अभियानका क्रममा रौतहट पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले राजनीति गर्ने भए पार्टी खोल्न पूर्व राजा शाहलाई सुझाव दिनुभएको छ।
अब यदि राजालाई राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आयो हुन्छ, चुनाव जिते हुन्छ। त्यो अधिकार हाम्रो संविधानले दिएको छ। जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न।
गत बिहिबार महोत्तरीमा कंग्रेस सभापति शेरबहादुर देउवाले पनि गणतन्त्रमा राजतन्त्रको स्थान नभएको बताउनु भएको थियो। डोटीमा भएको पत्रकार सम्मेलनमा कंग्रेस नेता एवं गृहमन्त्री रमेश लेखकले लोकतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको उल्लेख गर्दै सजग हुनुपर्ने बताउनुभयो। उहाँले नेपाली समाज निरङ्कुशताबाट लोकतन्त्रमा आएकाले राजतन्त्र फर्कने भ्रममा नपर्न सुझाव दिनुभयो। बुधबार राप्रपाले भ्रष्टाचार व्यतिथिका विरुद्ध राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा जनमत निर्माण गर्न भन्दै काठमाडौँमा मोटरसाइकल र्याली सहित प्रदर्शन गरेको थियो। यसअघि धनगढी, इटहरी, बुटवल, पोखरा लगायतमा सभा गरिएको थियो। माघ र फागुन महिनाभर देशभर कार्यक्रम सञ्चालन गर्ने र चैतमा काठमाडौँमा केन्द्रीय प्रदर्शन गर्ने निर्णय पार्टीले गरेको राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले बताउनु भएको छ। राजावादीको गतिविधिका कारण काठमाडौँ केन्द्रित कार्यक्रम गर्ने भन्दै माओवादीले हुलाकी राजमार्ग केन्द्रित एक महिने तराई मधेस जागरण अभियान स्थगित गरेको छ। झापाको कचनकवलबाट फागुन 12 देखि सुरु भएको जागरण अभियान शनिबार रौतहट पुगेर स्थगित भएको हो। माओवादीका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाका अनुसार संसदको काम कार्यवाहीलाई प्रभावकारी बनाउन संघीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली विरुद्ध भइरहेका गतिविधिको प्रतिवाद गर्न एक महिने अभियान स्थगित गरिएको हो। माओवादीले मधेसमा अभियान चलाइरहेकै बेला हिजो वीरगञ्जमा राजावादीले प्रदर्शन गरेका थिए।
प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी नेपाल सरकार, सम्बन्धित प्रदेश र स्थानीय तहमा बाँडफाँड गरिने विद्यमान व्यवस्था परिमार्जन भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले रोयल्टी बाँडफाँडको सीमा परिमार्जन गरेर कार्यान्वयनका लागि अर्थ मन्त्रालय मार्फत सरकारलाई सिफारिस गरेको छ। सो सिफारिस मन्त्री परिषदबाट पारित भएर राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा आउनेछ। नयाँ व्यवस्था अनुसार प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी मध्ये संघ र प्रदेशले प्राप्त गर्ने रोयल्टी घटाइएको छ भने स्थानीय तहले प्राप्त गर्ने रोयल्टी बढाइएको छ। हाल प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी नेपाल सरकारले 50, प्रदेशले 25 र स्थानीय तहले 25% अनुपातका आधारमा बाँडफाँड गर्नुपर्ने व्यवस्था छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074मा हरेक 5 वर्षमा आयोगको सिफारिसमा सरकारले रोयल्टी बाँडफाँडको अनुपात परिमार्जन गर्न सक्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार आयोगले यो व्यवस्था परिमार्जन गरेर बाँडफाँडको नयाँ अनुपात कायम गरेको हो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074मा पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज र पानी तथा अन्य प्राकृतिक स्रोत गरी 5 प्रकारले वर्गीकरण गरिएको छ। सबै प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी मध्ये 50% नेपाल सरकार, 25% सम्बन्धित प्रदेश र 25% स्थानीय तहले पाउने व्यवस्था छ। आयोगले सो व्यवस्था परिमार्जन गरेर कार्यान्वयनका लागि सरकारलाई सिफारिस गरेको हो।
यसअनुसार अब पर्वतारोहणबाट प्राप्त रोयल्टीमा केन्द्रले 49, प्रदेशले 24 र स्थानीय तहले 27% बाँडफाँड गर्नुपर्नेछ।
नेपालमा कुल जनसंख्याको आधा प्रतिशत महिला भए पनि अन्य क्षेत्रमा जस्तै विज्ञान क्षेत्रमा पनि महिलाको सहभागिता न्यून देखिएको छ। सरकारले नीति नियम लगायत राज्यको संरचनामा फेरबदल नगर्दा महिला वैज्ञानिक अवसरबाट वञ्चित भएको बहस हुने गरेको छ। एक सामग्री।
नीति नियम लगायत राज्यको संरचनामा अपेक्षाकृत परिवर्तन नहुँदा महिला वैज्ञानिक अवसरबाट वञ्चित हुन बाध्य छन्। अन्य क्षेत्रमा जस्तै विज्ञानको क्षेत्रमा पनि महिलाको सहभागिता ज्यादै न्यून छ। संयुक्त राष्ट्र संघीय नियोग युनेस्कोले केही वर्षअघि गरेको सर्वेक्षण अनुसार नेपालका वैज्ञानिक मध्ये 7.8% मात्र महिला वैज्ञानिक रहेको पाइएको थियो। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका अनुसार हाल सो संख्या 15.4% पुगेको छ। भर्ना अभियानदेखि छात्रा विद्यार्थीलाई विद्यालयमा ल्याउन केन्द्रदेखि स्थानीय तहसम्मका विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ, जसमा बेटी पढाउ बेटी बचाउदेखि छात्रा बचत खाता, छात्रा छात्रवृत्ति लगायत कार्यक्रम सञ्चालन गरिएका छन्। यद्यपि उच्च शिक्षामा विज्ञान विषय लिएर पढ्ने छात्राको संख्या न्यून हुँदा महिला वैज्ञानिकको संख्या झनै कम भएको हो। भविष्यमा महिला वैज्ञानिक उत्पादन गर्ने लक्ष्य लिएर सरकारले कुनै पनि कदम चालेको देखिन्न। विज्ञान विषयमा केन्द्रित भएर मन्त्रालयमा छात्रा विद्यार्थी र महिला वैज्ञानिकको लागि कुनै पनि कार्यक्रम सञ्चालनमा नभएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। त्यसो त राज्यले महिलाको लागि सरकारी निकायमा 33% आरक्षणको व्यवस्था गरेको छ, तर व्यवहारमा त्यो कार्यान्वयन नभएको महिला वैज्ञानिकहरूकै गुनासो छ। यति मात्र होइन, महिलाले सक्दैनन् भन्ने पुरातनवादी सोचले गर्दा अझै पनि विभेदपूर्ण व्यवहारले महिलाहरू अवसरबाट वञ्चित भई पेसाबाट नै पलायन हुनुपर्ने अवस्था रहेको बताउँछिन् centre for natural and applied साइन्सेसको संस्थापक वैज्ञानिक बबिता पौडेल।
बिहे हुने, बच्चा जन्माउने एउटा फेज हुन्छ कि एउटा, त्यसपछि चाहिँ उसको चाहिँ पहिला राम्रो स्टुडेन्ट भए पनि उसको चाहिँ अनि त्यो करियरमा एउटा ब्रेक लाग्छ अनि उसको चाहिँ सुस्त हुन्छ। अब डिग्री त गर्नु भएको छ तर अब तपाईँसँग त कन्फिडेन्स लेभल हराउँदै गएपछि उता त्यसपछि माथि माथि जानबाट रोकिन्छ नि, उनीहरू हराउँछ कि। डेभलप कन्ट्रीमा 30% आँकडा छ भने अब हाम्रो जस्तोमा त अब त्यसको लागि राज्यले चाहिँ त्यही अनुसारको चाहिँ सेवा सुविधा दिएर त्यसलाई उत्थानमा लाग्नु पर्यो नि त महिलाहरूलाई, होइन।
सत्ता सञ्चालनमा अझै केही रूढिवादी सोच हुँदा महिला वैज्ञानिकलाई पाइले पछि आफ्नो क्षमता पुष्टि गर्नुपर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। विज्ञान महिलाले पढ्ने विषय होइन भन्ने सोच अझै रहेको कतिपय महिला वैज्ञानिकको भोगाई छ। त्यही सोचले विज्ञानमा पनि इन्जिनियरिङ र गणित विषयमा छात्रा विद्यार्थीको संख्या एकदमै कम रहेको बताइन्छ। विश्वविद्यालयमा निजामती क्षेत्रमा महिला सहभागिता भन्दै 33% आरक्षणको व्यवस्थाले गर्दा अवसरको रूपमा प्राध्यापन पेसामा महिला वैज्ञानिकलाई अवसर भए पनि पुरुष प्राध्यापक सरह वृत्ति विकास नभएको उनीहरू सुनाउँछन्। वैज्ञानिक पौडेल भन्छन्,
जब माथि हामी जान्छौँ नि, जस्तो तपाईँको रिडर पोजिसन, प्रोफेसर पोजिसन, त्यसमा चाहिँ महिलाहरूको एकदमै ग्याप छ कि, त्यसमा चाहिँ राज्यले धेरै नै गर्नुपर्ने देखिन्छ। जस्तो तपाईँको इन्डियाको केसमा चाहिँ उनीहरूले चाहिँ अहिले त्यहाँको साइन्स एन्ड टेक्नोलोजी मन्त्रालय अन्तर्गत महिलाहरूको उत्थानको लागि एकदमै काम गरिएको छ कि, तर नेपालमा त केही पनि छैन।
विगतको तुलनामा महिला वैज्ञानिकलाई पछिल्लो समय अवसर केही मात्रामा भए पनि बढेको वैज्ञानिक रोज श्रेष्ठको अनुभव छ। Women in science and technology विस्टका अध्यक्ष समेत रहेकी श्रेष्ठले विज्ञान प्रविधिको क्षेत्रमा विकास भएसँगै अवसर पाए पनि नीतिगत कार्यान्वयनको कमी भएको बताइन्।
पोलिसी त हाम्रो नेपालको राम्रो छ, जेन्डर सम्बन्धी हरेक कुराहरू छ, संविधानमै पनि उल्लेख छ होइन, एकदम राम्रो। तर इम्प्लिमेन्टको कन्डिसनमा चाहिँ अलिकति मैले डिफेक्ट देख्छु। हाम्रो मेल डोमिनेन्ट सोसाइटीमा अलिकति डोमिनेन्ट त छँदैछ, अनि अपर्च्युनिटी भए पनि माथि आउन नसक्ने अवस्था त्यस्तो भइरहेछ।
महिला वैज्ञानिकको उत्थानका लागि नास्टले महिला वैज्ञानिक फोरम नेपाल सन् 2022मा स्थापना गरेको छ। फेब्रुअरी 11मा women in science and astronomy मनाइरहेको छ। महिला वैज्ञानिकलाई सक्रिय बनाउन तथा पिछडिएका क्षेत्रका महिला वैज्ञानिक र गैर वैज्ञानिक समुदायको उत्थानका लागि पनि नास्टले काम गरिरहेको छ। नास्टले विज्ञान प्रविधि क्षेत्रमा काम गर्नेलाई महिला वैज्ञानिक पुरस्कार तथा विद्यालय तहमा उत्कृष्ट छात्र छात्रालाई पुरस्कृत गरिरहेको छ। यसरी नास्टले विज्ञान विषयमा गतिविधि तीव्र पारे पनि रूढिवादी सोच, वैवाहिक जीवन र एकल परिवार लगायतका कारण पेसालाई निरन्तरता दिन चुनौतीको सामना गरिरहेको बताउँछिन् नास्टका प्रवर्धन तथा प्रचार महाशाखा प्रमुख लुना बज्राचार्य।
उहाँहरू अघि बढ्न पाउनु भएको छैन महिलाहरू, किनभने यहाँ त कतिपय सोसाइटीको नर्म्सहरूले गरेर, यहाँको चलनहरूले।
गरेर उहाँहरू चाहिँ अझै पनि पिछडेकोमा नै गनिन्छ कि।
सन् 2019मा युनेस्कोद्वारा प्रकाशित एक रिपोर्ट अनुसार विश्वमा 29.3% अनुसन्धान वैज्ञानिक महिला छन्। समतामूलक सहभागिताको जति नै चर्चा गरे पनि महिला र पुरुष वैज्ञानिक बीच विश्वका सबै देशमा समानता छैन। त्यसको प्रभाव नेपाल जस्तो पितृसत्तात्मक सोच भएको मुलुकमा त पर्ने भइहाल्यो। त्यसमाथि सरकारले महिला वैज्ञानिक उत्पादन गर्न चाहिने लगानी, गुणस्तरीय शिक्षा र सिकाइपछिको रोजगारी सुनिश्चित गर्न राज्य जिम्मेवार हुनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकको व्यापार घाटा केही हदसम्म घटाउन सघाउ पुर्याएको चिया निर्यातमा समस्या देखिएको छ। नेपालमा उत्पादित चियाको आधा बजार हिस्सा भारतले ओगटे पनि आवश्यक नीतिगत व्यवस्था नहुँदा समस्या हुने गरेको कतिपयको बुझाइ छ। अर्कोतर्फ चिया खेतीको लागि ठूलो लगानी भए पनि उचित मूल्य नपाउँदा आफूहरू मर्कामा परेको किसानहरूको गुनासो छ भने चिया खेती विस्तार र उत्पादनलाई प्रवर्धन गर्न प्रभावकारी नीतिगत व्यवस्था हुन नसकेको सम्बद्ध अधिकारीहरू बताउँछन्।
चियाको त्यो डाँठमा एक खालको चाहिँ किराले खान्छ अनि त्यो छेड्दै छेड्दै तलमाथि त्यो भित्र गुबो खाइदिन्छ, एउटा समस्या। अनि अर्को कुरा चाहिँ अब यो भर्खर भर्खर मात्रै विकास हुन थालेको छ ताप्लेजुङमा चिया विकास। अनि यो बजारको कुरा छ एउटा, अब अर्को कुरा चाहिँ अब मिलको अभाव छ।
उनी हुन् ताप्लेजुङका चिया किसान बलराम भट्टराई। पछिल्लो एक दशकदेखि ताप्लेजुङमा चिया खेतीको विस्तार गर्दै आएका भट्टराई अहिले किराको प्रकोपका कारण आफूले लगाएको खेतीप्रति चिन्तित छन्। चिया खेतीको लागि ठूलो लगानी गरेका भट्टराईले बजार तथा उत्पादित चिया प्रशोधनका लागि आधुनिक मिलको अभाव जस्ता समस्या रहेको बताए। अर्का चिया किसान वेदनिधि पौडेलको भने फरक गुनासो छ। चिया खेतीको लागि स्थानीय सरकार एवं प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट सहयोग नपाएको पौडेलले बताए।
स्थानीय तहमा पनि अब त्यो सधैँ आफ्नो सम्पत्तिले पुग्दो रहेनछ, नभएपछि स्थानीय तहमा लु चिया खेती किसानको लागि पनि केही गरिदिनु, सहयोग गरिदिनु पर्यो, कसो गरौँ भनेर जाँदाखेरि हामीसँग अहिले योजना छैन, त्यस सम्बन्धी कार्यक्रम छैन, आए साल आउँदा गरिदिउँला भनेर पहिलेको मेयरको पालि पनि त्यही भयो, अहिलेको मेयरको पालि पनि त्यस्तै त्यस्तै कुराहरू अगाडि आएका छन्। प्रधानमन्त्री कृषि आधुनिकरण भन्ने एउटा अफिस रहेछ, त्यहाँ गएर यही चियाको विषयमा कुरो गर्दाखेरि पनि त्यहाँ पनि हाम्रो चियामा छैन, मकै खेतीमा आलु खेतीमा आयो भने छ, नभए छैन भन्ने किसिमका कुराहरू पाइयो, सहयोग पाइएन।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार पछिल्लो समय चियाको निर्यात बढेको छ। आर्थिक वर्ष 2075-76मा 3 अर्ब 20 करोड रुपैयाँ बराबरको चिया निर्यात भएकोमा आर्थिक वर्ष 2079-80मा 3 अर्ब 93 करोड रुपैयाँ बराबरको चिया विदेशिएको छ। नेपालबाट भारत, चीन, पाकिस्तान, अमेरिका, जर्मनी, रुस, नेदरल्यान्ड्स, फ्रान्स, जापान, अस्ट्रेलिया लगायत 42 देशमा चिया पुग्ने गरेका छन्। बोर्डका अनुसार निर्यातसँगै चिया आयात पनि भइरहेको छ। आर्थिक वर्ष 2075-76मा 11 करोड 77 लाख रुपैयाँ बराबरको चिया आयात गरिएको थियो भने आर्थिक वर्ष 2079-80मा 12 करोड 91 लाख रुपैयाँ बराबरको चिया आयात गरेको बोर्डको तथ्याङ्क छ। तर पछिल्लो समय नेपाली चियाको निर्यात त्यति सहज नभएको व्यवसायीले बताएका छन्। नेपाली चियाबारे नकारात्मक भ्रम पैदा गर्ने तथा सीमा नाकामा भन्सार जाँच गर्दा दुःख दिने जस्ता समस्या देखिएको नेपाल चिया संघका अध्यक्ष कमल मैनालीले बताए। वाणिज्य सन्धि अनुसार नेपाली उत्पादन बिना अवरोध निर्यात हुनुपर्ने उनको भनाइ छ।
जब दुई देशका बीचमा वाणिज्य सन्धिहरू हुन्छन् त्यसमा लेखिएका प्रावधानहरू, प्रश्न लेखिएका कुराहरूलाई चाहिँ दुवै देशले बराबरी रूपमा मान्नुपर्छ भन्ने हाम्रो कुरो हो। ल्याब टेस्टका बहानामा महिनौ गोदाममा थन्काइदिने, मूल्य चाहिँ एकदमै घटेर गएपछि चाहिँ लु तेरो पास भयो भनिदिने, अथवा कलकत्ताबाट चाहिँ ल्याब टेस्ट गरेर पास भएपछि हाम्रो चिया भारतीय बजारमा जाने हो। बजारमा गइसकेपछि पनि नयाँ नयाँ खालका चाहिँ दुःख दिने कामहरू भएका छन्। बोर्डरमा पनि विभिन्न बहानामा कहिले गाडी नै खडा गर्नुपर्छ, हेरेसमेन्ट गर्ने वातावरण बनाउँछ कि उनीहरूले, जसले गर्दाखेरि हामी कामै गर्न नसक्ने जस्तो अवस्थामा पुग्छौँ। अनि सरकारसित कुरा गर्दा अब भारतमा मात्रै भर पर्नु भएन, अन्य मुलुकमा जानु पर्यो भन्ने कुराहरू पनि गर्नुहुन्छ, तर सरकारको सहयोग चाहिँ जिरो छ।
प्राङ्गारिक मलको प्रयोग गरेर चिया उत्पादन गर्न निकै लागत लाग्ने भए पनि यसतर्फ राज्यको ध्यान नगएको व्यवसायीले गुनासो गरेका छन्। गोर्खा टी स्टेटका निर्देशक उदय चापागाईले नेपालमा चियाको अर्गानिक प्रमाणीकरण गर्ने कुनै निकाय नहुँदा समेत समस्या भएको बताए। गुणस्तरीय चिया उत्पादनमा सरकारले उपेक्षा गरेको दावी गर्दै निर्देशक चापागाईले भने,
नेपालमा त्यो अर्ग्यानिक प्रमाणीकरण गर्ने कुनै एजेन्सीहरू छैन, हामीले बाहिरबाटै गर्नुपर्ने हुन्छ। प्राङ्गारिक गर्दा निकै ठुलो खर्च पनि छ। अब त्यो खर्च हुँदाखेरि जस्तो भन्नुहोस्, प्राङ्गारिक गरेर निर्यात गर्नेलाई सरकारले कुनै अनुदान दिन सक्दैन भने मात्र एउटा काम गरिदियोस् न त। हो त्यस्तोलाई चाहिँ सरकारले पनि ट्याक्स नलिदियोस् न त। 5 वर्ष चाहिँ तिमीलाई ट्याक्स फ्री गरिदिन्छु, लु प्राङ्गारिक गर भनिदिए त हामीलाई त नेपाली चिया त धेरै प्राङ्गारिक हुन्थ्यो अनि भारतको मात्रै भर पर्नु पर्दैन थियो। अब चीन त हाम्रो ठुलो बजार छ, फेरि त्यसले पनि प्राङ्गारिक नै खोज्छ, गुणस्तरीय नै खोज्छ। प्राङ्गारिक र गुणस्तरीयलाई चाहिँ हाम्रो नीतिगत रूपमा चाहिँ सरकारले हेरेन।
नेपाली चियाको सन्दर्भलाई लिएर बेलाबखत गलत प्रचारबाजी हुने गरेका छन्। भारत सरकारले नेपालको चिया निर्यात नगर्ने भनेर कुनै औपचारिक निर्णय नगरे पनि भारतीय बजारमा विभिन्न अफवाह फैलाउने गरेको नेपाल चिया तथा कफी विकास बोर्डका प्रवक्ता डाक्टर दीपक खनालको भनाइ छ। त्यसै कारण चिया व्यवसायीहरू चिन्तित भएको उनले बताए।
इन्डियन गभर्मेन्टले नेपालको चिया रोक्ने भनेर कहिले पनि भनेकै छैन। पछिल्लो अवस्थामा जो प्रधानमन्त्रीलाई व्यवसायी साथीहरूले भेट्नु भएको छ त्यो पनि इन्डियाले चिया रोकेर उहाँहरूले भेट्नु भएको होइन, चिया बिल्कुल रोकिएकै छैन। आजका मितिसम्म पनि चिया गइरहेको छ। हामीले के बुझ्नु पर्यो भने चिया रोकिएको होइन, यो खालि के हो भने यस्तो हुँदैछ भन्ने एउटा अफवाह, एउटा हल्ला चाहिँ नि बेसिकल्ली चाहिँ इन्डियाको चाहिँ यो वेस्ट बेङ्गालमा चाहिँ त्यो खालको हल्ला फिजाइदिएपछि नेपालको हाम्रो चिया उत्पादक साथीहरू अलि आत्तिनु भएको र आत्तिएर उहाँहरू चाहिँ यहाँ आएर कृषि मन्त्रीलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने काम गर्नु। अब हामी त एउटा सरकारी एजेन्सीले कुनै आधिकारिक अफिसियल खालको खबर नआइकन चाहिँ नि त्यत्तिकै त यस्तो समस्या आयो इन्डियाले चिया रोक्यो भन्दै त हामी जान मिलेन नि त।
बोर्डका अनुसार पछिल्लो वर्ष नेपालमा 20,237 हेक्टर जमिनमा चिया खेती हुँदै आएका छन्। त्यसमध्ये सबैभन्दा धेरै उत्पादन झापा र इलाम जिल्लामा हुने गरेको छ। विज्ञहरूका अनुसार वर्षेनी बढ्दै गएको राज्यको व्यापार घाटालाई न्यूनीकरण गर्न चिया निर्यातले थप सघाउ पुग्ने देखिन्छ। तसर्थ चिया खेती विस्तार र उत्पादनलाई प्रवर्धन गर्न नीतिगत व्यवस्था र सहुलियत प्रणालीलाई प्रभावकारी बनाउनु पर्ने उनीहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
शिक्षकहरूले विद्यालय शिक्षा ऐन शीघ्र जारी गर्न माग राख्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेर विगतमा सरकारसँग भएका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गर्न माग गरेका हुन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षा ऐन शीघ्र जारी गर्न राज्यलाई दबाव दिने उद्देश्यसहित प्रदर्शन गरिएको बताउनुभयो। ऐन जारी गर्ने प्रक्रिया अघि नबढाए यसै परीक्षापछि चैतमा देशभरका शिक्षकले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसअघि नै महासंघले आन्दोलनको घोषणा गरेको थियो। महासंघले आन्दोलनको पहिलो चरणमा पालिका, जिल्ला र प्रदेश तहमा ध्यानाकर्षण पत्र बुझाउँदै विरोध सभा गरेको थियो। काठमाडौँको प्रदर्शनपछि राजनीतिक दलका पार्टी कार्यालयहरूमा दबावपूर्ण धरना दिने जनाइएको छ।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। पछिल्लो 10 महिनामा 2G broadband internet सेवा प्रयोग गर्नेको संख्या दोब्बरभन्दा धेरैले बढेको छ। गत वैशाखमा 14,71,000ले 2G चलाउने गरेकोमा माघमा आइपुग्दा देशभर 32,65,000 भन्दा धेरैले यस्तो सेवा लिएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। नेपालमा इन्टरनेट सेवा प्रविधि 4G र 5Gमा रूपान्तरण भइरहे पनि फाइबरमा रूपान्तरण भइरहे पनि 2G प्रयोगकर्ताको संख्या आश्चर्यजनक रूपमा बढिरहेको प्राधिकरणको तथ्याङ्कले देखाएको छ। 2G र 4G प्रयोगकर्ता तलमाथि हुँदा 3G प्रयोगकर्ताको संख्या भने पछिल्लो महिनामा स्थिर देखिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमा शुक्रबार राति र शनिबार बिहान गरेको आक्रमणमा परी 23 जनाको मृत्यु भएको छ। आक्रमणमा कम्तीमा 50 जना घाइते भएको युक्रेनी आपतकालीन सेवाले जनाएको छ। रुसले प्रहार गरेका 31 ड्रोनलाई प्रतिरक्षा प्रणालीले निष्क्रिय पारेको युक्रेनी रक्षा मन्त्रालयले जनाएको छ। पछिल्ला केही दिन यता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्न दुवै देशमाथि दबाव बढाएको ठानिएको छ। ट्रम्पले रुसमाथि ठूलो मात्रामा प्रतिबन्ध र कर लगाउने बारे दृढतापूर्वक विचार गरिरहेको बताए लगतै रुसले आक्रमण तीव्र पारेको हो।
अब खेल प्रसङ्ग। सङ्कटमा रहेको विश्वकप लिग 2 यात्रा र टी–20 विश्वकप छनौटलाई प्राथमिकतामा राख्दै नेपाल क्रिकेट संघ क्यानले वर्ष 2025 को क्यालेन्डर सार्वजनिक गरेको छ। अब 10 महिनामा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले 12वटा टुर र प्रतियोगिता खेल्नेछ। एक दिवसीय विश्वकप छनौट र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यताको बाटो रहेको लिग टूमा नेपाल अहिले नाजुक अवस्थामा छ। 12 खेल खेलेर 6 अङ्कसहित नेपाल 8 राष्ट्र सहभागी प्रतियोगिताको 7औं स्थानमा छ। लिग टूको शीर्ष 4 टोली सोझै विश्वकप छनौटमा पुग्नेछ भन्ने तल्लो 4 टोलीले छनौट खेलेर आउनुपर्ने प्रावधान छ। सन् 2019-23 को लिग टू साइकलमा 36 मध्ये 19 खेल जितेको नेपालले 2024-26 को चक्रमा 2 खेल मात्र जित्न सकेको छ। आउँदो 10 महिनामा नेपालले स्कटल्यान्ड युएईमा गएर 2 पटक फरक लिगको श्रृङ्खला खेल्नेछ भने डिसेम्बरमा नेपालमा हुने भनिएको अर्को श्रृङ्खलाको मिति निश्चित हुन बाँकी छ। क्यानको वार्षिक क्यालेण्डर सार्वजनिक गर्दै सचिव पारस खड्काले भने, हाम्रा लागि विश्वकप लिग टू र टी–20 विश्वकप छनौट महत्त्वपूर्ण प्रतियोगिता हो। हामीले त्यही अनुसारको क्यालेण्डर बनाएका छौँ। हामीले क्यालेण्डरमा महिला क्रिकेटलाई पनि प्राथमिकतामा राखेका छौँ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदली रही बाँकी विभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी तथा बागमती प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली विभागमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:20 भयो भने सूर्यास्त भरे साँझ 6:09 हुनेछ।
अवस्था प्रसङ्गसँगै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।